여러분 안녕하세요। सबैजनालाई नमस्ते। सो आज पनि मैले चाहिँ तपाईहरुको लागि मिनिङ सिरिजबाट चाहिँ च्याप्टर 48 को सम्पूर्ण मिनिङहरूलाई चाहिँ समावेश गरेर आजको यस भिडियोमा चाहिँ लिएर आएको छु है, जुन चाहिँ तपाईहरुको लागि एकदमै धेरै महत्त्वपूर्ण हुनेछ। र यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गरेर राख्नुहोला, ताकि आगामी दिनमा यस्तै खालको नयाँ कन्टेन्ट भिडियोहरू चाहिँ तपाईहरुले देख्न र हेर्न चाहिँ पाउनुहुनेछ है। सो अब 48 च्याप्टरको चाहिँ सबैभन्दा सुरु टपिक यसको हेरौँ है। सन्छे खन्जो छ है। सन्छे खन्जो भनेको जहाजको चाहिँ ढाँचा निर्माण है। यो जहाज भन्नाले पानी जहाजको चाहिँ ढाँचाको चाहिँ निर्माण है। सो अब यसको मिनिङतर्फ अघि बढौँ है। सबैभन्दा सुरुमा हेरौँ सन्छे। सन्छे भनेको के हो त? जहाजको भाग अथवा बडी है, जहाजको चाहिँ भाग अथवा बडी। त्यसै गरी अर्को छ खन्जो। खन्जो भनेको निर्माण, खन्जो भनेको निर्माण। त्यसै गरी अर्को हेरौँ छोथासिल भनेको चाहिँ के रहेछ त? क्याप्टेन कक्ष। यो पानी जहाजको के हो त? क्याप्टेनको चाहिँ कोठा भनौँ न, कक्ष। त्यसै गरी अर्को छ छनवनसिल भनेको चाहिँ यो चालक दलको कोठा, चालक दलको चाहिँ के अरे त? कोठा। त्यसै गरी अर्को छ खापफान भनेको चाहिँ जहाजको भुइँ है। खापफान भनेको के अरे त? जहाजको भुइँ। सो त्यसै गरी अर्को हेरौँ सन्सुबु भनेको चाहिँ अगाडिको भाग, सन्सुबु भनेको जहाजको चाहिँ अगाडिको भाग। त्यसै गरी अर्को छ छुङआङबु अथवा सन्मिबु भनेको चाहिँ अगाडिको भाग है। यो पनि के अरे त? अगाडिको भाग। त्यसै गरी अर्को हेरौँ है, फुरो फेल्ल भनेको चाहिँ के हो त? जहाजको पङ्खा है। फुरो फेल्ल भनेको जहाजको पङ्खा। त्यसै गरी अर्को छ फेन्सेक। फेन्सेक भनेको चाहिँ रङ उड्नु है। फेन्सेक भनेको रङ उड्नु। त्यसै गरी अर्को छ फुन्साहादा भनेको चाहिँ स्प्रे गर्नु है। फुन्साहादा भनेको स्प्रे गर्नु। त्यसै गरी अर्को हेरौँ क्युन्युल भनेको चाहिँ चिरा है। क्युन्युल भनेको के अरे त? चिरा। त्यसै गरी अर्को छ नोक। नोक भनेको खिया है। नोक भनेको खिया। त्यसै गरी अर्को छ थोर्यो होसु भनेको रङको पाइप। थोर्यो होसु भनेको रङको पाइप। त्यसै गरी अर्को छ सुफुरेई फम्फु भनेको चाहिँ स्प्रे पम्प है। सुफुरेई फम्फु भनेको स्प्रे पम्प। त्यसै गरी अर्को छ मुल्गी। मुल्गी भनेको चाहिँ चिस्यान है। मुल्गी भनेको चिस्यान, चिसो। त्यसै गरी अर्को हेरौँ फुसिक। फुसिक भनेको चाहिँ खियाजन्य है। फुसिक भनेको के अरे त? खियाजन्य। त्यसै गरी अर्को छ मेन्जक। मेन्जक भनेको क्षेत्रफल है। मेन्जक भनेको क्षेत्रफल। त्यसै गरी अर्को छ मेकुरप्ता भनेको चाहिँ चिप्लो हुनु है। मेकुरप्ता भनेको चिप्लो हुनु। त्यसै गरी अर्को छ मामुरी आधा। मामुरी आधा भनेको सक्नु है। मामुरी आधा भनेको सक्नु। त्यसै गरी अर्को छ खोलगोरु भनेको चाहिँ छानेर। खोलगोरु भनेको के अरे त? छानेर है। सो त्यसै गरी अर्को हेरौँ खुमी खादा भनेको चाहिँ चिरा पर्नु। खुमी खादा भनेको चिरा पर्नु। त्यसै गरी अर्को छ ख्युन्युरी सेङ्गिदा भनेको चाहिँ चिरा देखिनु है। चिरा चाहिँ अथवा उत्पन्न हुनु, देखिनु। सेङ्गिदा भनेको देखा पर्नु, उत्पन्न हुनु है। त्यसै गरी अर्को छ पारुदा। पारुदा भनेको छिटो हुनु। पारुदा भनेको छिटो हुनु। त्यसै गरी अर्को छ छिउदा। छिउदा भनेको चाहिँ मेट्नु है। छिउदा भनेको मेट्नु। त्यसै गरी अर्को छ केकुत हादा भनेको चाहिँ सफा हुनु। केकुत हादा भनेको सफा हुनु है। सो त्यसै गरी अर्को हेरौँ है, या खादा भनेको चाहिँ के हो त? या खादा भनेको चाहिँ कमजोर हुनु है। के अरे त? कमजोर हुनु। त्यसै गरी अर्को छ फ्योमेन। फ्योमेन भनेको सतह है। फ्योमेन भनेको सतह। त्यसै गरी अर्को छ छेगाहादा भनेको चाहिँ, छेगाहादा भनेको हटाउनु है। छेगाहादा भनेको हटाउनु। त्यसै गरी अर्को छ छागपचाङ भनेको चाहिँ कार्यस्थल, काम गर्ने ठाउँ है। छागपचाङ भनेको के हो त? कार्यस्थल, काम गर्ने ठाउँ। त्यसै गरी अर्को हेरौँ थोजाङ। थोजाङ भनेको प्राइमर। थोजाङ भनेको प्राइमर। त्यसै गरी अर्को हेरौँ खोङ्गी। खोङ्गी भनेको हावा। खोङ्गी भनेको हावा। त्यसै गरी अर्को छ उम्गिदा। उम्गिदा भनेको ओसार्नु। उम्गिदा भनेको ओसार्नु। त्यसै गरी अर्को छ छिल्हादा। छिल्हादा भनेको दल्नु। छिल्हादा भनेको दल्नु, के त? रङ दल्नु है। त्यसै गरी अर्को छ छेपुम। छेपुम भनेको सामान है। छेपुम भनेको सामान। त्यसै गरी अर्को छ वानसङ थोइदा भनेको चाहिँ पुरा गर्नु है। वानसङ थोइदा भनेको पुरा गर्नु, कम्प्लिट गर्नु है। सो त्यसै गरी अर्को हेरौँ छाङ्गो। छाङ्गो भनेको गोदाम। छाङ्गो भनेको गोदाम। त्यसै गरी अर्को छ खाङहादा। खाङहादा भनेको बलियो हुनु। खाङहादा भनेको बलियो हुनु। त्यसै गरी अर्को छ छलफान। छलफान भनेको फलामको पाटा। फलामको पाटा है छलफान भनेको। त्यसै गरी अर्को छ छुन्बी। छुन्बी भनेको तयार। छुन्बी भनेको तयार। त्यसै गरी अर्को छ फुन्सागी। फुन्सागी भनेको स्प्रे है। स्प्रे गन भन्दा पनि बुझिन्छ, स्प्रे।
सो त्यसै गरी अर्को हेरौँ, सुखुरेफ भनेको चाहिँ दाग हटाउने यन्त्र है। सुखुरेफ भनेको के त? दाग हटाउने यन्त्र। त्यसै गरी अर्को छ अप्सेदा भनेको चाहिँ हटाउनु, अप्सेदा भनेको हटाउनु। त्यसै गरी अर्को छ मूल छङ्सो भनेको चाहिँ पानी सफा गर्ने है। मूल छङ्सो भनेको पानी सफा गर्ने। त्यसै गरी अर्को छ साथा, साथा भनेको चाहिँ थुपार्नु, साथा भनेको थुपार्नु है। त्यसै गरी अर्को छ खाङवान, खाङवान भनेको स्टिल पाइप है। खाङवान भनेको के हो त? Steel pipe. So त्यसै गरी अर्को छ फिगे, फिगे भनेको खट, फिगे भनेको खट। त्यसै गरी अर्को छ सल्छी, सल्छी भनेको जडान, सल्छी भनेको जडान। त्यसै गरी अर्को छ छाङसन, छाङसन भनेको बाँधेको भाग है, छाङसन भनेको बाँधेको भाग। त्यसै गरी अर्को छ तिजाङ, तिजाङ भनेको बिचको भाग है, तिजाङ भनेको के हो त? बिचको भाग। त्यसै गरी अर्को छ मित फाचिम, छलमुन भनेको चाहिँ सतहको फलाम है, सतहको फलाम। सो त्यसै गरी अर्को हेरौँ, मितुङ छाबी भनेको चाहिँ तल्लो भागको सपोर्ट है। मितुङ छाबी भनेको के हो त? तल्लो भागको सपोर्ट। त्यसै गरी अर्को हेरौँ, फिगे खिदुङ छ है, खटको पिल्लर। फिगे भनेको यो खट भएको, यो खिदुङले चाहिँ पिल्लर जनाउँछ है। त्यसै गरी अर्को छ कालफान भनेको चाहिँ बिछ्याउने चिज है, कालफान भनेको बिछ्याउने चिज। त्यसै गरी अर्को छ खासे, खासे भनेको चाहिँ छड्के सपोर्ट पोल है, छड्के खालको चाहिँ के त? सपोर्ट पोल। त्यसै गरी अर्को छ छागप फालफान भनेको चाहिँ टेक्ने ठाउँ है, काम गर्दा टेक्ने ठाउँ। सो त्यसै गरी अर्को छ आन्जन नानगान भनेको चाहिँ रेलिङ है, आन्जन नानगान भनेको के हो त? रेलिङ। त्यसै गरी छ आन्जन रोफु भनेको चाहिँ सुरक्षित दोरी है, सुरक्षित दोरी। त्यसै गरी अर्को छ सुफ्याङ, सुफ्याङ भनेको तेर्सो है, सुफ्याङ भनेको तेर्सो सिधा। त्यसै गरी अर्को छ सुजिक, सुजिक भनेको चाहिँ ठाडो है, सुजिक भनेको ठाडो। त्यसै गरी अर्को छ थेकाक्सन भनेको चाहिँ छड्के, थेकाक्सन भनेको छड्के। सो त्यसै गरी अर्को छ छिजिदे भनेको सपोर्ट, छिजिदे भनेको सपोर्ट। त्यसै गरी अर्को छ इम्सिरो भनेको चाहिँ अस्थायी रूपमा, इम्सिरो भनेको के हो त? अस्थायी रूपमा। त्यसै गरी अर्को छ खुजोमुल भनेको चाहिँ संरचना है, खुजोमुल भनेको संरचना। त्यसै गरी अर्को हेरौँ, नुङन्युल भनेको चाहिँ, नुङन्युल भनेको चाहिँ के हो त? प्रभावकारी है, के हो त? प्रभावकारी। त्यसै गरी अर्को छ फुमजिल, फुमजिल भनेको गुणस्तर है, फुमजिल भनेको गुणस्तर। त्यसै गरी अर्को हेरौँ, छङ्गिजग भनेको चाहिँ नियमित रूपमा, निरन्तर रूपमा। त्यसै गरी अर्को छ सस, सस भनेको चाहिँ उभिएर, उभिएर है। त्यसै गरी अर्को छ विहे, विहे भनेको निमित्त अथवा को लागि, को लागि पनि भनिन्छ है, निमित्त अथवा को लागि। त्यसै गरी अर्को छ हुन्दुरिदा भनेको चाहिँ हल्लिनु है, हुन्दुरिदा भनेको हल्लिनु। त्यसै गरी अर्को छ आरेत फुबुन भनेको चाहिँ तल्लो भाग है, आरेतले तल जनाउँछ, फुबुनले भाग जनाउँछ है। त्यसैले आरेत फुबुन भनेको तल्लो भाग। त्यसै गरी अर्को हेरौँ, मान्जन लोफु भनेको सुरक्षित दोरी भयो, सुरक्षित दोरी। त्यसै गरी अर्को छ फुमजिल, फुमजिल भनेको गुणस्तर भयो, गुणस्तर। त्यसै गरी अर्को छ ख्वालिरुल छालहादा भनेको रेखदेख राम्रो गर्नु है, रेखदेख राम्रो गर्नु। त्यसै गरी अर्को छ छोइसिन छाङबी भनेको नयाँ उपकरण, छोइसिन छाङबी भनेको नयाँ उपकरण। त्यसै गरी अर्को छ खुलेम्फु भनेको कस्ने कुरा है, कस्ने कुरा। सो त्यसै गरी अर्को छ मान्जोक्दो भनेको चाहिँ सन्तुष्टि, मान्जोक्दो भनेको सन्तुष्टि। त्यसै गरी अर्को छ सुङजिन, सुङजिन भनेको बढुवा है, सुङजिन भनेको बढुवा। त्यसै गरी अर्को छ छोसनब भनेको चाहिँ जहाज निर्माण क्षेत्र, जहाज निर्माण क्षेत्र। त्यसै गरी अर्को छ सेगेजग भनेको चाहिँ विश्वव्यापी है, सेगेजग भनेको विश्वव्यापी। र त्यसै गरी अर्को छ युम्यङहान भनेको चाहिँ प्रख्यात, युम्यङहान भनेको प्रख्यात। सो त्यसै गरी अर्को छ थेयाङ, थेयाङ भनेको ठुलो आकारको, थेयाङ भनेको ठुलो आकारको। त्यसै गरी अर्को छ थुक्सु, थुक्सु भनेको विशेष, थुक्सु भनेको विशेष। त्यसै गरी अर्को छ खिसुल्यक भनेको चाहिँ क्षमता अथवा प्रविधि है, खिसुल्यक भनेको के हो त? क्षमता अथवा प्रविधि। त्यसै गरी अर्को छ खाछुदा भनेको चाहिँ लिनु है, खाछुदा भनेको लिनु। त्यसै गरी अर्को छ छङ्बु, छङ्बु भनेको सरकार है, छङ्बु भनेको सरकार। त्यसै गरी अर्को छ छुदो उही भनेको चाहिँ नेतृत्वको, छुदो उही भनेको नेतृत्वको। त्यसै गरी अर्को छ हेक्सिम, हेक्सिम भनेको चाहिँ मुख्य है, के अरे त? मुख्य। त्यसै गरी अर्को छ खेङजेङर्यक भनेको चाहिँ प्रतिस्पर्धा, खेङजेङर्यक भनेको प्रतिस्पर्धा। त्यसै गरी अर्को छ युन्दे छुङ खोङप भनेको चाहिँ हुन्दाई कम्पनी, हुन्दाई कम्पनी। त्यसै गरी अर्को छ सामसङ छुङ खोङप भनेको चाहिँ सामसुङ कम्पनी है, सामसुङ कम्पनी। त्यसै गरी अर्को हेरौँ छोसनप भनेको चाहिँ जहाज कम्पनी, छोसनअप्छे भनेको जहाज कम्पनी। त्यसै गरी अर्को छ सम्युल भनेको चाहिँ सेयर दर है, सम्युल भनेको सेयर दर। त्यसै गरी अर्को छ छाजी आधा भनेको ओगट्नु, छाजी आधा भनेको ओगट्नु। त्यसै गरी अर्को छ सेङसानसन भनेको चाहिँ उत्पादन है, सेङसानसङ भनेको उत्पादन। त्यसै गरी अर्को छ खाग्यक भनेको मूल्य है, खाग्यक भनेको मूल्य। त्यसै गरी अर्को छ सल्गे, सल्गे भनेको योजना डिजाइन, सल्गे भनेको योजना अथवा डिजाइन। त्यसै गरी अर्को छ फुहाम हादा भनेको समावेश हुनु है, फुहाम हादा भनेको समावेश हुनु। त्यसै गरी अर्को छ छोङाप खेङजेङरक भनेको चाहिँ संयुक्त प्रतिस्पर्धा है, छोङाप खेङजेङरक भनेको के हो त? संयुक्त प्रतिस्पर्धा। त्यसै गरी अर्को छ सनजोङबेल भनेको चाहिँ जहाजको प्रकार अनुसार, सनजोङबेल भनेको के त? जहाजको प्रकार अनुसार। त्यसै गरी अर्को छ खासु उनबान सन भनेको ग्यास बोक्ने जहाज है, खासु उनबान सन भनेको ग्यास बोक्ने जहाज। त्यसै गरी अर्को हेरौँ युजोसन भनेको चाहिँ तेल बोक्ने जहाज, युजोसन भनेको तेल बोक्ने जहाज। त्यसै गरी अर्को छ खन्थे इनसन भनेको अब कन्टेनर अथवा सामग्री बोक्ने जहाज है। त्यसै गरी अर्को छ वाक्पो हादा भनेको चाहिँ सुरक्षित गर्नु है, वाक्पो हादा भनेको सुरक्षित गर्नु। त्यसै गरी अर्को छ छेगुन, छेगुन भनेको हालसाल है, छेगुन भनेको हालसाल है। त्यसै गरी अर्को छ खेङ्गी छिम्छे भनेको चाहिँ आर्थिक मन्दी है, खेङ्गी छिम्छे भनेको आर्थिक मन्दी। त्यसै गरी अर्को छ सिमवारो इन्हे भनेको जटिलताको कारणले, इन्हे भनेको चाहिँ कारणले जनाउँछ है। त्यसै गरी अर्को छ ख्यक्ता भनेको सहनु भोग्नु है, सहनु भोग्नु। त्यसै गरी अर्को छ खुक्पो खादा भनेको चाहिँ जित्नु है, खुक्पो खादा भनेको जित्नु। त्यसै गरी अर्को छ खेसन, खेसन भनेको सुधार, खेसन भनेको सुधार है। त्यसै गरी अर्को छ खाङवा हादा भनेको चाहिँ जोड दिनु, खाङवा हादा भनेको जोड दिनु। त्यसै गरी अर्को हेरौँ युजी हादा भनेको कायम गर्नु, कायम राख्नु, युजी हादा भनेको कायम राख्नु। त्यसै गरी अर्को छ नोरेक, नोरेक भनेको चाहिँ प्रयास है, नोरेक भनेको प्रयास। त्यसै गरी अर्को छ वल्यो भनेको चाहिँ कच्चा सामग्री अथवा सामान है। त्यसै गरी अर्को छ छुल्जा, छुल्जा भनेको चाहिँ इन्ची टेप, नाप्ने टेप। त्यसै गरी अर्को छ यन्मा छागा भनेको चाहिँ चिल्लाउने काम है, यन्मा छागा भनेको चिल्लाउने काम। सो त्यसै गरी अर्को छ छेदान छागा भनेको चाहिँ नापेर काट्ने काम है, छेदान छागा भनेको नापेर काट्ने काम। त्यसै गरी अर्को छ छागप थेदो भनेको चाहिँ कामको आचरण है, थेदोले चाहिँ के जनाउँछ त? आचरण। त्यसै गरी अर्को छ खेवेक, खेवेक भनेको योजना, खेवेक भनेको योजना। त्यसै गरी अर्को छ माछिदा, माछिदा भनेको सक्नु, माछिदा भनेको सक्नु। र त्यसै गरी अर्को छ फारम, फारम भनेको हावा है, फारम भनेको हावा। सो आजको हाम्रो च्याप्टर 48 को सम्पूर्ण मिनिङ चाहिँ यति नै रहेको छ। सो तपाईहरुले यसलाई चाहिँ मजासँगले पढ्नुहोला, नोट गर्नुहोला है। र यदि तपाईहरुलाई यो मिनिङ सिरिजको भिडियो चाहिँ राम्रो लागिरहेको छ भने तपाईहरुले आफ्ना साथीहरूलाई पनि यो भिडियो चाहिँ रिकमेन्ड गर्नुहोला, ताकि उहाँहरूलाई पनि केही हेल्प चाहिँ पुग्नेछ है। सो आजको लागि चाहिँ यति नै गरौँ। सो स्वस्थ रहनुहोला, मस्त रहनुहोला। 감사합니다। धन्यवाद।